Hello everyone, welcome back our channel Nawaraj Vlogमा। Today my new video record. Finally भन्नुपर्दाखेरि आजको भिडियोको बारेमा भन्नुपर्दाखेरि विशेष गरेर आज लामो समय पछाडि फेरि पनि हामी फिसिङ अर्थात् माछा मारेर हाम्रो रमाइलो गर्ने कार्यक्रम। यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो नरकुमार दाई एकदम माछा मार्ने तयारी एकदम हुनुहुन्छ।
आजको पिकनिक हाम्रो वनभोग सुरु। फर्स्ट लटमा माछा आधा भाँडो है। यति यता यतै यतै आउँछ।
आज मान्छे
ल यी। ल माछा खाने हो आउने हो साथी हो।
गरिया छ केटाहरूले रमाइलो आज।
यो साउदीको खोला है, डाँडा काँडा यस्तो छ यहाँ। अब माथि जाँदैछु। ल, हिजो पानी परेको खोला अलिकति धमिलो रहेछ। माथिबाट आएको छ भने पानी तल बगिँदै खोला खोला यस्तो छ। मेरो गाडी चाहिँ अलिक तलै रहेछ क्या हो। हाम्रो पिकनिक खाने माछा मार्ने ठाउँ चाहिँ अलिकति माथि नै छ है। आउँछ त छुट्टीमा आएर कोही यहाँ बनाएर खाने, सब चुलो बनाएर खाएको रहेछ। यो चाहिँ कुनै के रहेछ, राम्रो मग मग बास्ना आउँछ। साउदीहरूले कानमा लिएर हिँड्छ नि त यो त। पहिलातिर आउँदाखेरि यो पहाडमा चाहिँ यो बनमौरी भेटेको थियो। पापा हेर्नुपर्छ कहीँ बनमौरी छ कि। हाम्रो माछा मार्ने ग्रुप यहाँ रहेछ। माछा सुरु गरे नै क्या। यहाँ हाम्रो कुशल भाइ भेटियो है। किन? पानी धमिलो धमिलो रहेछ। यहाँ कुशल भाइ, ओम सर, टिका सर, यी अर्को यहाँ माछा सर, हाम्रो कान्छा यहाँ भिडियो।
यतापट्टि फर्स्ट लटको हाम्रो माछा मार्ने कार्यक्रम हुँदैछ। अब फर्स्ट लटको माछा हामी निकालेर एकदम पकाउने अवस्थामा तयारी छौँ। माछा कति निस्किन्छ फर्स्ट लटको अब बिस्तारै हेर्दै जानु होला।
यहाँ चाहिँ गहिरो रहेछ। लाग्यो त्यो भाग छ। एक सर्टको है। आजको पिकनिक हाम्रो वनभोग सुरु। फर्स्ट लटमा माछा आधा भाँडो है। यति यता यतै यतै आउँछ।
आज मान्छे
ल यी। ल माछा खाने हो आउने हो साथी हो।
फाइनली हाम्रो पहिलो लटको माछा हामीले मारिसकेको छौँ। यहाँनिर चाहिँ हाम्रो अहिले पकाउने कार्यक्रमको लागि चाहिँ हामी सबैजना मिलेर एकदम माछा केलाउने धोइधाइ गर्ने एकदम हाम्रो अहिलेको यो भइरहेछ। केही समयमा हामी यहाँहरू सबैजनालाई फेरि पनि भिडियोहरू जोड्दै जानेछौँ। एकदम रमाइलो आजको हाम्रो भेटघाट। यतापट्टि माछा पकाउनु लागि हामीले आगो पनि बालिसकेको छौँ। केही समयमा हामी माछा फ्राई गर्दैछौँ र बिस्तारै यहाँहरूलाई हाम्रो रमाइलो भिडियोहरू पनि अवश्य यहाँहरूसम्म जोड्दै जानेछौँ। Thank you so much यहाँहरूको साथ सपोर्टको लागि। आशा छ आउने दिनहरूमा यस्तै साथ सपोर्टको अपेक्षा गर्नेछौँ।
फाइनली भन्नुपर्दाखेरि यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु, हाम्रो माछा मार्ने कार्यक्रमहरू सकिसकेर पनि फर्स्ट लटको माछालाई हामीले एकदम केलाइ ओलिसकेर हाम्रो यहाँनिर नरकुमार दाइले चाहिँ एकदम राम्रोसँग फ्राई गर्नुहुन्छ। स्पेसली आजको हाम्रो कुक नै उहाँ हुनुहुन्छ। उहाँले हरेक दिन हाम्रो भनौँ न यस्तो पिकनिक कार्यक्रमहरूमा चाहिँ उहाँले नै माछा पकाउने कार्यक्रम हुन्छ र आज पनि उहाँले नै एकदम माछा फ्राई गर्दै हुनुहुन्छ। हामी चाहिँ एकदम बिन्दास अरूतिर नै छौँ र केही समयमा हामी यहाँ भिडियोहरू जोडेर अगाडि बढ्नेछौँ। साथसाथै आशा छ यहाँहरूले आउँदो दिनहरूमा पनि यस्तै यहाँहरूको साथ सपोर्टको पूर्ण अपेक्षाको साथ आउँदो दिनहरूमा अझ राम्रो राम्रो भिडियोहरू यहाँहरूसम्म लिएर आउनेछौँ। विशेष गरेर मैले यहाँको लोकेसन भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ साउदी अरबको ताइफ, ताइफको पनि यो चाहिँ एउटा खोला जस्तै छ। यहाँनिर यतापट्टि हाम्रो रमाइलो अब केही हुने लागेको छ। यहाँ जोडिँदै गर्नुहोला। Thank you so much.
भुटे।
भन्नै पर्यो, अच्छा लेकिन चाइनिज हो। म त लाउरे गोर्खा पल्टनको, रसौले चमेलीको तेल, चढौले नौ दुनाको रेल। ए म त लाउरे गोर्खा पल्टनको, रसौले चमेलीको तेल, चढौले नौ दुनाको रेल। मिरिन्डा र माछा भोटे फ्राई भेनमा आँखाको।
खाएको।
मिरिन्डा र माछा भोटे फ्राई भेनमा आँखाको। ए खपुसभित्र हालेर हल्का स्यान्डविच बनाएको। त्यो स्यान्डविच खाँदाखेरि कति आनन्द भएको। अच्छा लेकिन चाइनिज हो। ए म त लाउरे गोर्खा पल्टनको, रसौले चमेलीको तेल, सधौले नौ दुनाको रेल। ए म त लाउरे गोर्खा पल्टनको, रसौले चमेलीको तेल, सधौले नौ दुनाको रेल। गोर्खा पल्टनको, रसौले चमेलीको तेल, सधौले नौ दुनाको
म चाहिँ कुकम्यान हो है। यो माछा फ्राई छ मेरो चाहिँ, मेरो काम चाहिँ। माछा फ्राई है।
यति राम्री सुन्दरीलाई, यति राम्री सुन्दरीलाई लालुमै कसले ल्यायो यता, लालुमै कसले ल्यायो यता, लालुमै कसले ल्यायो यता, लालुमै कसले ल्यायो यता। किन चाइनिज हो, म त लाउरे गोर्खा पल्टनको, रसौले चमेलीको तेल, चढौले नौ दुनाको रेल। ए म त लाउरे गोर्खा पल्टनको, रसौले चमेलीको तेल, चढौले नौ मिरिन्डा र माछा भोटे फ्राई भेनमा आँखाको। मिरिन्डा र माछा भोटे फ्राई भेनमा आँखाको। ए खपुसभित्र हालेर हल्का स्यान्डविच बनाएको।
माछा परेको छ, ठुल्ठुलै।
खाँदाखेरि कति आनन्द भएको। अच्छा लेकिन चाइनिज हो। ए म त लाउरे गोर्खा पल्टनको, रसौले चमेलीको तेल।
मौरीको कुरो गरेको, हामी जुन ठाउँमा हामीले माछा फ्राई गरिरहेको थियौँ, यो रुखमाथि नै रहेछ कि मौरी। देख्दैन क्या हो, अलिकति जुम गर्नु पर्यो। ल हेर, यी यहाँ रहेछ कि यी मौरी।
यहाँ चाहिँ यस्तो हुन्छ कि मौरी भनेपछि भरे ट्राई गर्नुपर्ने छ, कहीँ निकाल्न मिल्छ कि।
छैन जो ए म त लाउरे गोर्खा पल्टन।